उनको र मेरो आगामी जीवन यात्रा हुने एउटै हुने जवाफ कमल नेपालले दियो अरे। छोरी मान्छे छ, छोरी मान्छे पनि नाङ्गो अवस्थामा छ। यो अवैध सम्बन्ध हो, उहाँहरूको वैधानिक सम्बन्ध होइन। भारतीय महिला आजभन्दा निकै महिना अगाडि, करिब करिब मलाई लाग्छ 8-10 महिना अगाडि मृत अवस्थामा जङ्गलमा फेला परेको थियो। आइतबार पोस्टमार्टम गरिएको छ, सोमबार काठमाडौँ पठाइएको छ, मङ्गलबार त्यो सम्बन्धित ठाउँमा पुगेको होला।
स्वागत छ सर तपाईँलाई।
धन्यवाद,
आरामै हुनुहुन्छ
आराम छु।
सर? के छ भने केही समय अगाडि यहाँ यत्रो घटना भयो जुन गत हप्ता शुक्रबार राति, यो विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
पथरी शनिश्चरी नगरपालिकामा खास गरेर चाहिँ अनलाइन मिडिया यो सुनौलो नेपालका साथीहरूलाई एकदम हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू आइदिनु भयो। यहाँहरूको तर्फबाट पनि यो अप्राकृतिक घटनाको विषयमा चासोको साथ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यो यहाँहरूले भन्नुभयो जस्तै शुक्रबारको दिन यो घटना घट्यो, शनिबारको दिन चाहिँ पोस्टमार्टमको लागि लगियो होइन, आइतबारको दिन पोस्टमार्टम भएको छ। मैले छोटोमा यहाँलाई जानकारी गराउने यदि हो भनेदेखि चाहिँ घटना हेर्दाखेरि मृतकलाई जहाँनिर भेटियो देखियो त्यो अप्राकृतिक किसिमको चाहिँ घटना छ। कस्तो छ भन्नुहुन्छ भने आजसम्म मलाई थाहा छैन कि मर्ने मान्छे नाङ्गो अवस्थामा फेला परेको भनेको मतलब जाने छोरी मान्छे छ, छोरी मान्छे पनि नाङ्गो अवस्थामा छ एक। दोस्रो, मृतक घोप्टिएर मरेको छ। अब त्योभन्दा पनि गम्भीर कुरा चाहिँ कस्तो छ भनेर भन्नुहुन्छ भने केही मान्छेहरूले लडेर मरेको हो भन्ने आशंकाहरू गरे। त्यो आशंकालाई कतैबाट पुष्टि हुन्छ कि भनेर यसो अनुसन्धान गर्दाखेरि चाहिँ ऊ जुन ठाउँबाट लड्नुपर्ने हो त्यो ठाउँबाट लड्दाखेरि चाहिँ सामान्यतया हामीले पनि अन्दाज गर्न सक्छौँ, त्यहाँबाट मान्छे चिप्लेर लड्दै उफ्रिँदाखेरि यो ठाउँमा मात्र झर्न सक्छ, अन्य ठाउँमा जान सक्दैन। त्यो हिसाबले हेर्दाखेरि त्यो ठाउँभन्दा चाहिँ ऊ फरक ठाउँमा जाने मृत छ। त्यो दुईवटा कुरा, दोस्रो कुरा पनि मेल खाँदैन। तेस्रो कुरा चाहिँ ऊ लडेरै मरेको हो भनेदेखि त्यो ऊ बसेको ठाउँ चाहिँ करिब करिब जमिनदेखि लिएर जाने उसको लास भेटेको ठाउँदेखि लिएर 25-30 मिटर फिटको चाहिँ उचाइबाट झरेको हुनुपर्छ। 25-30 फिटबाट त्यो उचाइबाट मान्छे झर्दाखेरि त स्वाभाविक रूपमा गम्भीर प्रकृतिको चोटहरू लाग्नुपर्छ। त्यो घाँ चोटहरू उसँग छैन। त्यसो भएको कारणले गर्दा हाम्रो कुरा मात्र के हो भनेर भन्नुहुन्छ भने त्यो चाहिँ अप्राकृतिक किसिमको जाने मृत्यु भएको छ। यो कसै न कसैद्वारा कर्तव्य हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि कसले त्यो घटना घटाएको हो त्यो मान्छेको खोजी गरिनुपर्छ र निजलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हाम्रो यो पथरी शनिश्चरी नगरपालिकाको प्रतिनिधिको हैसियतले मात्र नभएर चाहिँ हामी आम नगरवासीहरूको साझा धारणा हो।
खास अहिले हालको प्रतिक्रिया चाहिँ के छ सर यो विषयमा?
अब हालको प्रतिक्रिया भनेको खास गरेर उनको मैले भने यहाँलाई आइतबारको दिन पोस्टमार्टम भएको हो। त्यो पछाडि आजको मिति, हिजोको मितिमा चाहिँ प्रारम्भिक प्रकृतिको चाहिने पोस्टमार्टम रिपोर्ट आयो भन्ने आएको छ। त्यो प्रारम्भिक रिपोर्टमा चाहिँ सुन्नमा आएको कुरा त म आफूले हेरेको छैन, डक्टरसँग बसेर त्यो रिपोर्टले के के बताउँछ भन्ने कुरा म आफू छलफलमा बसेको छैन, पुलिससँग पनि बसेर त्यो रिपोर्ट हेरिएको छैन। अहिलेको सुन्नमा आएको कुरा चाहिँ सामान्यतया के हो भनेर भन्दाखेरि चाहिँ आशंका यस्तो पनि थियो कि काहीँ यिनलाई चाहिँ कोही मान्छेहरूले चाहिने संसर्ग गर्नको लागि या नियोजित तरिकाले बलजफ्ती तरिकाले गरेको हुनुपर्छ, त्यो कारणले मारेको हुनुपर्छ भन्ने पनि थियो। तर त्यहाँ यो प्रारम्भिक रिपोर्टले चाहिँ उनीसँग संसर्ग भएको छैन भन्ने देखिएको कुरा जानकारीमा आएको छ।
तपाईँहरू त एक्कासी त्यो घटना घटिसके पछाडि एउटा रोडमा गएर आन्दोलन पनि गर्नुभयो, तपाईँहरू पनि संलग्न हुनुहुन्थ्यो, तपाईँहरूलाई पनि गाह्रो भयो, हस्पिटल जानु पर्यो भन्ने पनि आइरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
अनि त्यहाँनिर चाहिँ अब मान्छेहरू स्थानीयवासीहरू आक्रोशित भए। आक्रोशित भइसकेपछि तत्कालीन अवस्थामा यसको व्यवस्थापन गर्नको लागि, त्यो आक्रोशलाई नियन्त्रण गर्नको लागि, स्थितिलाई सामान्यकरण गर्नको लागि हामी लाग्यौँ। लाग्ने सन्दर्भमा प्रहरी प्रशासनसँग हामी बस्यौँ, छलफल गऱ्यौँ। त्योदेखि बाहेक चाहिँ त्यो मासलाई नेतृत्व गरेको साथीहरू पनि हुनुहुन्थ्यो, राजनीतिक दलका साथीहरू पनि त्यहाँनिर सहभागी हुनुहुन्थ्यो, सम्मिलित हुनुहुन्थ्यो। सबै साथीहरूसँग बसेर छलफल गरेर यसलाई निकास दिउँ भनेर हामीले छलफल गऱ्यौँ। छलफल गर्दै गर्दाखेरि चाहिँ एउटा निष्कर्ष निस्क्यो। निष्कर्ष निस्किएपछि हामी अब चाहिँ मासलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने स्थितिमा पुगेको बेला यो चाहिँ अब प्रहरीको भनाइ चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि त्यो बेलामा चाहिँ कि प्रदर्शनकारीहरूले प्रहरीमाथि आक्रमण गर्यो, त्यसको जवाफमा हामीहरूले फायरिङ गऱ्यौँ, फायरिङ होइन यो अश्रु ग्यास प्रयोग गऱ्यौँ भनेर उहाँहरूले भन्नुभएको छ होइन। अब त्यतिखेर अश्रु ग्यासको कारणले गर्दाखेरि अथवा अन्य कुनै कारणले गर्दाखेरि हाम्रो कोही पनि प्रतिनिधि साथीहरू हस्पिटलमा जानु परेन।
तर केही केही साथीहरू जो मान्छेहरू जाने प्रदर्शनमा निस्किएका थिए, न्यायोचित माग लिएर अगाडि बढेका थिए, स्थानीय नगरवासीहरू चाहिँ केही केही घाइते भए। अश्रु ग्यासको सेल लागेको कारणले गर्दाखेरि भागदौड गर्दाखेरि चाहिँ केही केही साथीहरू घाइते भए। उहाँहरू केही साथीहरू चाहिँ नि अहिले उपचार भएर घर फर्किसक्नु भएको छ। मात्र एकजना मलाई लाग्छ सुदीप राई भने अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँको स्थिति सामान्य प्रकारको छ।
खास तपाईँहरू नै त्यहाँ हुँदाखेरि नै अश्रु ग्यास प्रयोग गर्नुपर्ने अवस्था पुगिसकेको थियो।
हामी त्यहाँ भएको कारणले गर्दा अश्रु ग्यास प्रयोग भएको होइन, हाम्रो उपस्थिति भएको कारणले गर्दाखेरि पनि त्यहाँनिर अश्रु ग्यास प्रयोग भएको होइन। हामी एउटा केन्द्र यो जाँते मोड भन्छ, यहाँहरूलाई थाहा छैन होला, जाँते मोडमा हामी बसिरहेका थियौँ कि अब मासलाई नियन्त्रण गर्नुपर्छ, हाम्रो बिचमा भएको भद्र सहमतिहरू यी यी हुन् भनेर हामीले आन्तरिक रूपमा छलफल गरेर टुङ्ग्याएका थियौँ। त्यसको यो जाँते मोडदेखि पूर्व भागमा जहाँनिर ट्राफिक कार्यालय छ, यहाँनिर ट्राफिक कार्यालयको छेउमा प्रहरीहरू भएको ठाउँमा चाहिँ प्रदर्शनकारीहरूले, प्रदर्शनमा सहभागी भएका स्थानीय समुदायहरूले चाहिँ ढुङ्गा प्रहार गरेर प्रहरीलाई घाइते बनायो भन्छन् प्रहरीहरू। जब प्रदर्शन गर्ने स्थानीय समुदायले चाहिँ प्रहरीलाई आक्रमण गरिसकेपछि त्यसको जवाफमा चाहिँ हामीले अश्रु ग्यास प्रयोग गरेको हो भनेर प्रहरीको भनाइ छ।
अनि यो अहिले चाहिँ यो जुन सम्बन्धको विषयलाई लिएर कमलको र रिनाको निकै चर्चा छ, यो विषयमा के भन्नु?
अब यो अवैध सम्बन्ध हो, उहाँहरूको वैधानिक सम्बन्ध होइन। अब मलाई यो विषयमा यो घटना घट्नु अगाडि जानकारी पनि छैन, मैले थाहा पाएको पनि थिइनँ। उहाँहरूको बिचको सम्बन्ध चाहिँ प्रगाढ थियो भन्ने सुन्नमा आएको छ, अरे भन्ने है, फेरि अरे भन्नेमा सुन्नमा आएको छ। कमल नेपाललाई मैले भेटेको छैन त्यो घटना पछाडि। कमल नेपाल अहिले प्रहरीको नियन्त्रणमा छ। प्रहरीको नियन्त्रणमा भएको कमल नेपालसँग चाहिँ भेटेर कुरा गर्दाखेरि साथीहरूले चाहिँ उनको र मेरो आगामी जीवन यात्रा हुने एउटै हुने जवाब कमल नेपालले दियो अरे भन्ने सुन्नमा आएको छ। अब त्यो खास गरेर यस्तो अवैध किसिमको लुकीछिपी गरिने सम्बन्धहरू त खास गरेर अब बाहिरी मान्छेलाई भन्दा पनि जो व्यक्तिहरू संलग्न छन् उहाँहरूलाई थाहा हुने कुरा हो।
खास पथरीलाई मृत्युको जुन एउटा फोहोरको डस्टबिन भनेर अहिले धेरैमा भन्ने आइरहेको छ, यसमा के भन्नुहुन्छ?
अब यो कोही कसै साथीहरूले भन्नुभएको छ भने अलिक बढी नै भनियो। यो प्रकृतिको घटनाहरू चाहिँ पथरी शनिश्चरी नगरपालिकामा मात्र घटेको होइन, अन्यत्र स्थानहरूमा पनि घटेको छ। तर खालि के मात्र भएको हो भनेर भन्दा फरक प्रकृतिको चाहिँ अलिकति कस्तो भनेर भने चाहिँ एउटा भारतीय महिला आजभन्दा निकै महिना अगाडि, करिब करिब मलाई लाग्छ 8-10 महिना अगाडि मृत अवस्थामा जङ्गलमा फेला पर्यो, त्यो पथरीको भूभाग थिएन। दोस्रो चाहिँ काठमाडौँबाट झापातिरको महिला झापातिर आउँदै गर्दाखेरि मृत अवस्थामा फ्याँकिएको अवस्थामा फेला पर्यो, त्यो पनि पथरी शनिश्चरी नगरपालिकाको भूगोल होइन, त्यो फरक भूगोल हो। तर त्यतिखेर यो दुईटै ठाउँलाई चाहिँ पथरी भनियो। पथरीमा वास्तवमा घटेको घटना चाहिँ दुईवटा मात्र हो। दुईटै घटना चाहिँ अप्राकृतिक किसिमको चाहिँ घटनाहरू घटेको। एउटा हाम्रो पथरी शनिश्चरी नगरपालिकाको हाईसँग सटेको एउटा बिल्डिङमा चाहिँ सिका बार भन्ने होटल खोलेको छ। त्यो सिका बार भन्ने होटलमा चाहिँ अब होटलमा ग्राहक बनेर गएको व्यक्ति सडराज तामाङ आजभन्दा झन्डै 2 महिना अगाडि सोही प्रकृतिले बिल्डिङको केही भागबाट पूर्वपट्टिको भागबाट झरेर मरेको भन्ने भएको हो। र दोस्रो यो घटना हो। योभन्दा श्रृङ्खलाबद्ध अन्य अन्य ठाउँमा घटेको घटना पनि पथरीमा जोड्न पाइँदैन, पथरी शनिश्चरी नगरपालिकामा जोड्न पाइँदैन होइन। तर अहिले साथीहरूले भन्दाखेरि आसपासमा घटेको घटनालाई पनि यहाँनिर पथरी शनिश्चरी नगरपालिकामा हो भनेर जोड्ने चलन अलिक बढेको छ। अलि यो चाहिँ न्यायोचित छ भन्ने मलाई लाग्दैन।
त्यही त, खासमा अहिले लगातारै 5वटा त्यस्तै घटनाहरू भयो भन्ने।
होइन, यो 4-5वटा घटनाको सन्दर्भमा मैले 3-4वटा घटना त मैले यहाँलाई बताइहालेँ। यो 3-4वटा घटना भनेको दुईवटा घटना हाम्रो भूगोलभित्र भयो, पथरी शनिश्चरी नगरपालिकाको भूगोलभित्र घटेको घटना हो दुईवटा घटना। अन्य घटना चाहिँ हाम्रो नगरपालिकाको भूगोलभन्दा बाहिर घटेको घटना हो। तर साथीहरूले भन्दाखेरि चाहिँ पथरीमै घटेको हो भनेर या पथरी शनिश्चरी नगरपालिकाभित्रै घटेको हो भनेर भन्ने गर्छन्, यो गलत हो।
पहिलाको घटनाको छानबिन कहाँ पुग्यो सर?
पहिलाको घटनाको पनि करिब करिब अब त्यो घटना चाहिँ प्रहरीले हामीहरूलाई जानकारी गराउँदाखेरि र पोस्टमार्टमको रिपोर्ट भन्दाखेरि चाहिँ निज व्यक्ति आफै लडेर मरेको हो भन्ने नै आएको छ, सडराज तामाङको पनि होइन। अब त्यो प्राविधिक पाटो हामी जान्दैनौँ होइन। प्राविधिक पाटो जसले हेर्ने हो, जसले जान्ने हो, जसले प्रतिवेदन बनाउने हो, त्यो व्यक्तिले जे भन्यो हामीले त्यसलाई मान्ने हो। हामीलाई अविश्वास लाग्दाखेरिको अवस्थामा चाहिँ जाने अब सम्बन्धित विषयको जानकार व्यक्तिसँग बसेर छलफल गरेर त्यो रिपोर्ट हेरेर चाहिँ त्यसलाई अब पुष्टि गर्ने कुराहरू होला।
तर चाहिँ नि अब हामी त्यो रिपोर्ट हेर्न जान्दैनौँ, डाक्टरहरूले चाहिँ भनेको कुरा त्यही आएको छ।
अहिले पनि प्रहरी प्रशासनले यो पनि जहाँ लास भेटियो त्यही नै मरेको, अन the spot मरेको भन्ने छ, यसमा चाहिँ तपाईँले कतिको बिलिभ गर्नुहुन्छ?
मैले यहाँलाई सुरुमै भने, मैले यहाँलाई भन्दै गर्दा सबैभन्दा पहिला चाहिँ मैले भनेको कुरा के हो भने चाहिँ घटना अप्राकृतिक किसिमले घटेको छ भनेको चाहिँ नि अब विश्वास छैन, यिनी लडेर मरेको भन्ने मलाई विश्वास पटक्कै छैन भनेर नै मैले त्यो अप्राकृतिक भनेको हो। पहिले
कुरा काट्न चाहेँ मैले, तपाईँले त पहिलो भन्नुभएको थियो, मैले बुझिरहेको थिएँ, तर अहिले भन्नुभयो प्रहरीले र टेक्निकल लाइनले जे भन्छ त्यो विश्वास गर्ने भन्ने। अब पनि त प्रहरी प्रशासनले त्यही भन्यो।
मैले भनेको रिना बस्नेतको विषय होइन, रिना बस्नेतको विषयभन्दा फरक सडरा तामाङको चाहिँ त्यो रिपोर्ट आइसकेको छ।
पहिलाको विषयवस्तुलाई
अहिलेको यो चाहिँ पोस्टमार्टमको रिपोर्ट पनि प्रारम्भिक भनेको छ, यसको चाहिँ पूर्ण पाठ आइसकेको छैन, यो आउँछ होला, आउन बाँकी होला। पूर्ण पाठ आइसकेपछि आवश्यक अनुसारको विज्ञहरूसँग सम्मिलित भएर जाने छलफल गरेर हामी हेर्ने व्यवस्थापन गर्छौँ हामीहरूले। त्यसो कारणले गर्दाखेरि यो पूर्ण पाठ होइन, प्रारम्भिक पोस्टमार्टम रिपोर्ट भनेर भनिरहेछ।
यदि अब पनि त्यसरी नै तपाईँले पहिला भने जस्तै टेक्निकल पार्टहरूले र प्रहरी प्रशासनले यो अन the spot नै डेथ भएको भनेको भने तपाईँले मान्न जरुरी भयो नि त।
अब मान्न जरुरी। अब तपाईँको कस्तो छ भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ त्यो घटना र यो घटनामा हामीले अहिले अगाडि सारेको कदमहरू अलिक भिन्न किसिमको छ। भिन्न किसिमको के हो भनेर भन्नुहुन्छ भनेदेखि अहिलेको घटनालाई चाहिँ खास गरेर हामीले फरक तरिकाले किन हेऱ्यौँ भनेर भन्नुहुन्छ भनेदेखि यो हाम्रो प्रहरी प्रशासनको तर्फबाट जस्तो प्रकारको सक्रियता हुनुपर्ने हो हामीले अपेक्षा अनुसार हुन सकेन। त्यसरी भएको कारणले गर्दाखेरि चाहिँ मोरङको जिल्ला प्रहरी कार्यालयसँग हामीले संवाद गऱ्यौँ, छलफल गऱ्यौँ। छलफलको माध्यमद्वारा इन्सपेक्टर साहबको ठाउँमा चाहिँ डिएसपीको कमान्डमा यहाँनिर चाहिँ अनुसन्धानलाई अगाडि बढाइनु पर्यो भनेर पहिलो प्रस्ताव गऱ्यौँ। सो मुताबिक मङ्गलबारदेखि डिएसपी साहब पनि यहाँ उपस्थित हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीहरूले गम्भीरतापूर्वक यसको विषयमा अध्ययन होस्, अनुसन्धान होस्, खोज होस् भनेर चाहिँ हामीहरूले विशेषसँग विज्ञ अनुसन्धानको टोलीको माग गऱ्यौँ। अनुसन्धान टोली पनि मङ्गलबारको बिहानदेखि नै यहाँनिर उपस्थित रहेको छ। अनुसन्धानको टोलीले पनि अहिले आजको मितिसम्म चाहिँ अनुसन्धान गरिरहेको अवस्था रहेको छ। त्यसो कारणले गर्दा चाहिँ मलाई लाग्छ समय लाग्ला, ढिलो भए पनि केही सत्य कुरा आउँछ।
सिसिटिभीको फुटेज पनि तपाईँले हेर्नु भएको होला।
सिसिटिभीको फुटेजको सन्दर्भमा चाहिँ लामो समय चर्चामा आयो। सिसिटिभीको फुटेज चाहिँ खास गरेर अहिले यो घटनासँग जोडिएर भाइरल बन्यो। तर हिजो मात्र स्थानीय पत्रकार साथीहरूसँग म केही केही पत्रकार साथीहरूसँग बसेर छलफल गरेँ यो विषयमा। छलफल गर्दा त्यहाँ त्यो फुटेजको निष्कर्ष प्रहरी प्रशासन पनि त्यसमा संलग्न छ, स्थानीय पत्रकार साथीहरू पनि संलग्न हुनुहुन्छ। उहाँहरूले कुनै समयमा आवश्यक पऱ्यो भने उहाँहरूले आफ्नो कुरा बताउनुहुन्छ होला। उहाँहरूसँग बस्दाखेरि छलफल गर्दाखेरि उहाँहरूले बताउनु भएको कुरा चाहिँ के छ भन्नुहुन्छ भने फुटेजमा देखिएको जे दृश्य छ त्यो दृश्यमा चाहिँ त्यो चालक जो हो, चालकसँग उहाँहरूले भेट्नुभएको छ, उनले लगाएको टोपी चाहिँ नकाबको रूपमा देखिएको छ। यथार्थमा उहाँहरूले मलाई बताउनु भएको कुरा चाहिँ म त्यो व्यक्तिसँग बसेर छलफल गरेको छैन, तर त्यो व्यक्तिले उसले रिक्सा भ्यानमा कुन ठाउँबाट के वस्तु उठायो, त्यो उठाएको वस्तुलाई चाहिँ कुन बाटोबाट लग्यो र कुन ठाउँमा पुर्यायो, सबै तथ्यसहित हिजोको अनुसन्धानले प्रमाणित गरेको कुरा मलाई बताउनु भएको छ। यदि त्यो कुरालाई हामीले विश्वास गर्ने हो, त्यो सत्य हो भनेदेखि चाहिँ फुटेज यो रिना बस्नेतको मृत्युसँग जोडिएको छैन भन्ने निष्कर्ष छ।
अनि यो पछिल्लो चरणमा चाहिँ के छ भने यो घटनाहरूलाई नै लिएर निकै अब पनि यस्ता घटनाहरू भइरहेछन्, प्रहरी प्रशासनले हाम्रो कुरा सुनेन भनेर पनि उपमेयर साहबले भन्नुभएको थियो। यो विषयलाई चाहिँ
होइन, हाम्रो कुरा त के हो भनेर भन्दा आम नेपाली जनताको इभन तपाईँ पनि शान्ति, अमन, चैन सुरक्षित हुन हामी चाहन्छौँ। यो त्रासदीपूर्ण वातावरण कुनै पनि समयमा कहिले पनि कुनै पनि बस्तीमा, गाउँहरूमा, नगरहरूमा, कुनै पनि ठाउँमा होस् भन्ने हाम्रो मनसाय बिल्कुलै छैन। यो हाम्रो नेपाली, हामी नेपालीहरूको चाहिँ साझा चाहना हो। त्यसो भएको कारणले गर्दा चाहिँ अहिले सुरक्षा व्यवस्थाले जे काम गर्न सकिरहेको छैन, आगामी दिनमा सुरक्षा व्यवस्था राम्रो हुन्छ भन्ने हाम्रो अभिलाषा हो, अभिप्राय हो। जसको निमित्त चाहिँ हिजो मात्र तपाईँको पूर्वको खास गरेर सुरक्षा टिमसँग बसेर छलफल गर्नको लागि सङ्घीय सरकारको गृहमन्त्री पनि आउनुभएको थियो। त्यो उहाँको उपस्थितिको बेला चाहिँ प्रदेश सरकारको गृहमन्त्री र प्रदेश सरकारको अर्थमन्त्री पनि हुनुहुन्थ्यो। उहाँहरूसँग छलफल गर्नको लागि यही विषयलाई जोडेर म आफू त्यहाँनिर पुगेको थिएँ।
र अहिले यो पथरी शनिश्चरी नगरपालिका चाहिँ तपाईँको यसको उत्तरी भागहरू चाहिँ जङ्गलसँग जोडिएको नगरपालिका भएको कारणले गर्दाखेरि पनि सुरक्षा व्यवस्था अलिक व्यवस्थित गर्नुपर्छ, अलिक मजबुत गर्नुपर्छ भन्ने उद्देश्यको साथ उहाँहरूसँग छलफल गरियो। छलफल गरिसकेपछि अहिले चाहिँ पथरी शनिश्चरी नगरपालिकाको निमित्त एउटा डिएसपी कार्यालयको आवश्यकता छ भन्ने उहाँहरूको निष्कर्ष, साझा निष्कर्ष छ उहाँहरूको। हाम्रो त माग नै हो, त्यसको व्यवस्था गर्छौँ भन्नुभएको छ। र अहिले रहेको आएको डिएसपी यो अस्थायी प्रकृतिको ढङ्गले जाने अहिले डिएसपी कार्यालय रहने र केही समय नीतिगत निर्णय गरेर केही समय पछाडि स्थायी रूपमा चाहिँ यसको व्यवस्थापन गर्ने भनेर उहाँहरूले हामीलाई वचन दिनुभएको छ।
खास आम जनताले एक हप्ताको टाइम दिनुभएको छ, एक हप्तासम्म कुर्छौँ अनि पनि ठेट निर्णय आएन भने चाहिँ फेरि पनि आन्दोलन गर्न तयारी छौँ भन्दै कुरा छ। यो विषयमा के भन्नु?
यो विषयमा बनेको खास गरेर न्याय माग्नको लागि, उचित छानबिन गर्नको लागि, अपराधी छ भनेदेखि अपराधीले कारवाही गर्नको लागि भनेर स्थानीय समुदायको तर्फबाट एउटा सङ्घर्ष समिति निर्माण भएको छ। सङ्घर्ष समिति पनि हामी त्यहाँनिर बसेर छलफल गर्दै गर्दा उहाँहरूको पनि बाक्लो उपस्थिति रहेको छ, सङ्घर्ष समितिको साथीहरूको पनि। हामीहरू त्यहाँ बसेर छलफल भएको कुरा के हो भनेर भन्नुहुन्छ भने अहिले प्रहरीले निज मृतकको भिसेरा परीक्षणको लागि काठमाडौँ पठाएको छौँ भनेर भन्नुभएको छ। भिसेरा परीक्षण पठाएको रिपोर्ट चाहिँ कहिले आउँछ भन्दाखेरि चाहिँ यसले जुन रूप लिइरहेछ यो घटनाले, यो कारणले गर्दा एकदम छिटो आयो भने पनि हप्ता दिनभन्दा बढी नै लाग्छ भनेर सुरक्षाकर्मीहरूले हामीलाई बताउनु भएको छ। अब त्यसरी बताउँदै गर्दाखेरि चाहिँ मितिको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ आइतबार पोस्टमार्टम गरिएको छ, सोमबार काठमाडौँ पठाइएको छ, मङ्गलबार त्यो सम्बन्धित ठाउँमा पुगेको होला। हप्ता दिन भनेको कहिले पुग्छ भनेर भन्दा आउने मङ्गलबारको दिन पुग्छ होइन, हप्ता दिन। अब त्यतिखेर आइपुगेन त्यो रिपोर्ट भनेदेखि चाहिँ अब थप कति समय लाग्छ भनेर छलफलको विषय होला होइन। त्यसले धेरै कुराहरू ओपन गर्छ भन्ने कुरा उहाँहरूले बताउनु भएको छ। के के कुरा तथ्य पुष्टि गर्छ त्यो हामीलाई थाहा छैन होइन। त्यसो कारणले गर्दाखेरि चाहिँ अब त्यो पछाडि के गर्ने भन्ने विषयमा चाहिँ आन्दोलनै गर्ने भन्दाखेरि कि अब के गर्ने, अब कसरी जान सक्ने भन्ने सङ्घर्ष समितिको तर्फबाट अनि त्यतिखेर जाने यहाँनिर उपलब्ध भएका राजनीतिक पार्टीका प्रतिनिधिहरूको बिच, जनप्रतिनिधिको बिच रूप चाहिँ आन्तरिक रूपमा छलफल होला भन्ने मलाई लागेको छ।
तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि केही समय छुट्याएर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई धन्यवाद भन्दा पनि यहाँ सुलोना नेपालका साथीहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई जे पीडा छ यो नगरवासीहरूलाई, यो नगरवासीहरूको पीडा चाहिँ वास्तवमा सत्यमा परिणत हुनुपर्छ भन्ने उद्देश्यका साथ यहाँहरू यहाँसम्म आइदिनु भएको छ। यसमा नै म हृदयदेखि नै यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।